नमस्कार, म दोर्न केसी। सदा जस्तै आज पनि म तपाईहरुलाई परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। येशूको नाममा पिताले हामीलाई भन्नुभएको छ, हे मेरा प्राणहरू, हे मेरा छोराछोरीहरू, हे मेरा सन्तानहरू, तिमीहरू अब्राहमका सन्तान हौ, तिमीहरू मेरा सन्तानहरू हौ। मैले येशूको नाममा तिमीहरूलाई प्रत्येक दिन नडराऊ भनेको छु। जसले विश्वास गर्छ, जो डराउँदैन, जो मेरो वचनमा रहने गर्छ, ऊ ज्ञान र बुद्धिको कुराले भरिपूर्ण हुने गर्छ भनेर पिताले हामीलाई हरेक पटक नडराऊ भन्नुहुन्छ। र परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले दियाबलसलाई मौका नदेऊ, तिमीहरूले दुष्टहरूलाई मौका नदेऊ, किनभने जस बेला तिमीहरू बोल्ने गर्छौ त्यो बोलीमा ख्याल गर, खराब कुरा नबोल, खराब कुरा आउनुभन्दा पहिला मुखमा लगाम लगाऊ भनेर पिताको जीवित वचनमा भनेको छ। र परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मुखमा लगाम लगायो भने, खराब कुरा बोलेनौ भने, मेरो वचनमा रह्यो भने तिमीलाई कुनै पनि समस्या हुने छैन, कुनै पनि कुराले हानि गर्न सक्ने छैन र कुनै पनि दुःख दिने आत्माहरूले तिमीलाई सताउने छैनन्। त्यसकारण तिमी हरेक कुरामा सजग बन, हरेक कुरामा तिमीहरू सतर्क बन, तिमीहरू निष्पक्ष बन, दोषरहित बन, ताकि तिमीहरू मेरो वचनमा रहौ भनेर पिताले भन्नुभएको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। अब आजको वचनको शीर्षक छ, हालत आउँदा के गर्ने? पितालाई धन्यवाद मसीह येशूको नाममा। विश्वासीहरूले हालत आउँदा के गर्ने त? हैन, हालत भनेको जस बेला हामी बोल्न जान्दैनौँ, जस बेला हामीले बोल्ने बेला मुखमा लगाम लगाउँदैनौँ, जे मनलाई त्यही बोल्छौँ, हैन, एकले अर्कालाई नराम्रो भन्ने गर्छौँ, त्यतिखेर दुःख दिने आत्माले हामीलाई सताउने गर्छ। त्यसकारण पहिला त हामी आफूमा परिवर्तन हुनुपर्छ, मुखमा लगाम लगाउनुपर्छ। त्यति गर्दा गर्दा हामीलाई समस्या आइहाल्यो भने पनि हामी परमेश्वरको चरणमा जानुपर्छ। हामीले येशूको नाममा पितासँग प्रार्थना गर्नुपर्छ। वचनले भन्छ, पितालाई धन्यवाद मसीह येशूको नाममा। मत्ती 6:9 भन्छ, हामीलाई समस्या भयो, हामीलाई हालत आयो, हामी पीडामा पऱ्यौँ भने पहिला हामी परमेश्वरको शरणमा जान्छौँ, होइन, हामी चाहिँ परमेश्वरसँग रहन्छौँ र परमेश्वरको नजिक जान्छौँ र हामी भन्छौँ, पिता तपाईँलाई धन्यवाद छ मसीह येशूको नाममा। पिता म तपाईँको चरणमा छु, म तपाईँको महिमामा छु। पिता मलाई क्षमा गर्नुहोस्, माफ दिनुहोस्। पिता मैले अब मलाई गल्तीहरू दोहोऱ्याउन नदिनुहोस्, मेरो मुखमा लगाम लगाइदिनुहोस्। अझ वचनले भन्छ हितोपदेशमा, मेरो नजिकै पाले राखिदिनुहोस्, मेरो मुखमा पाले राखिदिनुहोस् भन्छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरको जीवित वचनले भन्छ मत्ती 6:9 हामीले हेऱ्यौँ भने, तर तिमीहरू चाहिँ यस किसिमले परमेश्वरमा प्रार्थना गर, तिमीहरू यस किसिमले परमेश्वरको चरणमा जाऊ भनेको छ। भन्छ वचनले, ए हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, होइन। पिता तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। तपाईँ स्वर्गमा हुनुहुन्छ, हामी धरतीमा छौँ। तपाईँले हामीलाई धरतीको जिम्मा दिनुभएको छ, ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउनु भएको छ। तपाईँको स्वर्गमा जुन महिमा छ त्यो महिमा बढ्दै जाओस् र तपाईँको राज्य आओस्, होइन। स्वर्गमा तपाईँको जस्तो इच्छा त्यस्तै इच्छा धरतीमा चाँडै पुरा होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। जसरी तपाईँले हामीलाई आत्मिक भोजन दिनुभएको छ त्यस्तै हामीलाई दैनिक भोजन दिनुहोस्। जसरी दैनिक भोजन दिनुभएको छ त्यसरी हामीलाई आत्मिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, हामीले पनि हाम्रा अपराधीहरूलाई उनीहरूलाई क्षमा दिएका छौँ। हामीलाई शैतानको परीक्षातिर नलैजानुहोस्, हामीलाई शैतानको परीक्षाबाट छुटकारा छुटाउनुहोस्, किनभने यो राज्य, यो पराक्रम, यो महिमा सबै तपाईँका हुन् पिता। मलाई किन यस्तो भएको छ पिता, मलाई यसो हुनु हुँदैन भनेर हामी परमेश्वरको चरणमा जाउँ, होइन, हामी परमेश्वरको नजिकमा जाउँ। अनि त्यस पछाडि पिताले हामीलाई हरेक कुरा हामीलाई भन्नुहुन्छ। हामीले येशूको नाम पिताका स्वर सुनौँ र पहिला हामी के गरौँ भने पिताले भन्नुभएको छ, तिमीहरू नडराऊ भन्नुभएको छ, किनभने हाम्रो यो संसारमा धेरै मान्छे नडराऊ भन्नुभएको छ। हामीलाई यति गर्दा पनि समस्या आइरह्यो भने होइन, हामी के गर्नु पर्यो? दोस्रो कोरिन्थी हामी 13:5 जाने गर्छौँ। पितालाई धन्यवाद मसीह येशूको नाममा होइन। परमेश्वरको वचनले भन्छ, आफूले आफूलाई जाँचेर हेर, तिमी जाँचमा सफल भयो भने तिमीसँग परमेश्वर हुनुहुन्छ भनेर भन्नुभएको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरको जीवित वचन भन्छ दोस्रो कोरिन्थी 13:5, तिमीहरू विश्वासमा दरिला छौ छैनौ होइन। हामीलाई हालत आयो, हामी समस्यामा पऱ्यौँ होइन, हामी सताइयौँ, हामी दुःखमा पऱ्यौँ, हामी पीडामा पऱ्यौँ भनेपछि पहिला हामी के गर्छौँ? परमेश्वर चरणमा जान्छौँ, परमेश्वरको महिमामा जान्छौँ। हामीले येशूको नाम पिता अगुवाईद्वारा परमेश्वरको वचनमा हामी रहन्छौँ अनि हामीले परमेश्वरसँग प्रार्थना गर्छौँ, माग्छौँ। त्यस पछाडि हामी आफूले आफूलाई जाँच्छौँ। आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा सफल असफल भएनौ भने येशू मसीह तिमीहरूसँग हुनुहुन्छ होइन। तिमीहरू जाँचमा असफल भएनौ भने, तिम्रो जाँचमा तिमीले चाहिँ कुनै पनि खोट भेटिएन भने, तिमी निष्कलङ्क भयो भने तिमीसँग परमेश्वर हुनुहुन्छ। तर जाँचमा समस्या, तिमी परमेश्वरको सन्तान हुनेछौ, तर समस्या भयो भने तिमीसँग वचन हुने छैन भनेर पिताको जीवित वचन भनेको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। पछाडि हामीले हाम्रा गल्तीहरू स्वीकार्दै हामी परमेश्वरको नजिकमा जान्छौँ, परमेश्वरको महिमामा जान्छौँ, हामी परमेश्वरको चरणमा हुन्छौँ। हामी भन्छौँ, पिता हामी तपाईँको चरणमा छौँ, तपाईँको महिमामा छौँ, हामीलाई येशूको नाममा हाम्रा हरेक पापहरूको क्षमा गरिदिनुहोस्, हामीलाई हरेक पीडाबाट छुटकारा दिनुहोस्, ताकि हामीलाई ज्ञान र बुद्धिको कुरा दिनुहोस्। हामीबाट जानेर भयो अथवा अन्जानमा भयो त पिता अबदेखि गल्ती दोहोऱ्याउने मौका नदिनुहोस् भनेर हामी एकदम परमेश्वरको महिमा हुन्छौँ, परमेश्वरको महिमामा जुट्छौँ। हामी परमेश्वरको महिमामा जुटिसकेपछि पिताले फेरि हामीलाई भन्नुहुन्छ वचनमा, प्रेरित 18:10 भन्छ, पितालाई धन्यवाद मसीह येशूको नाममा, नडराऊ तर बोल्दै जाऊ होइन। पिताले हरेक विश्वासीलाई विश्वास गर्नेहरूलाई, जसले विश्वास गर्छ त्यो विश्वास गर्नेलाई पिताले के भन्नुहुन्छ? चुप नलाग, किनकि म तिम्रो साथमा छु, कसैले तिमीलाई आक्रमण गर्न हानि गर्न सक्ने छैन, किनकि यो संसारमा हाम्रा मान्छे धेरै छन्। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। वचनले भन्ने गर्छ, नडराऊ, चुप नलाग, बोल्दै जाऊ, तिमीलाई कसैले पनि आक्रमण गर्न सक्दैन, किनकि यो संसारमा हाम्रा मान्छे धेरै छन्। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरले यति भनेपछि हामी एकदम बलियो हुने गर्छौँ। एकदम हामीलाई सताउने दुःख दिने आत्माहरू हाम्रो शरीरबाट हट्नेछन्, जानेछन्। र फेरि हामीले पितालाई भन्ने गर्छौँ, पिता म तपाईँकै महिमामा छु, म तपाईँसँग छु, म तपाईँको चरणमा छु, मद्वारा भएका हरेक गल्तीहरू मलाई मसीहको नाममा क्षमा दिनुहोस्, मलाई ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउनुहोस्, ताकि अब मलाई गल्ती दोहोऱ्याउनेतर्फ नलैजानुहोस् भनेर हामी हरेक कुरा चाहिँ परमेश्वरको वचनको नजिकमा रहनेछौँ। र पिता येशू मसीहको नाममा तिमीहरूसँग करार गाँसेको थिएँ, सम्बन्ध गाँसेको थिएँ, त्यही सम्बन्ध अनुसार फेरि म तिमीलाई ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउँदैछु, किनकि तिमीहरू नडराऊ होइन, तिमीहरू बोल्दै जाऊ, किनकि तिमीहरू बोलेनौ भने, तिमीहरू मेरो महिमामा रहेनौ भने ढुङ्गा पनि बोल्नेछ। त्यसकारण तिमी बोल, किनकि 2 वा 3 को बिचमा म हुनेछु भनेर पिताको जीवित वचन भन्नुभएको छ। र पिताले भन्नुभएको छ, जसले विश्वास गर्छन् तिनीहरूले उद्धार पाउनेछन्, विश्वास गर्नेहरूको साथमा म हुनेछु, त्यसकारण तिमीहरू मलाई विश्वास गर भन्नुभएको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसकारण हामी परमेश्वरको महिमामा जुट्छौँ, परमेश्वरको वचनमा जुट्छौँ र हामीले भन्ने गर्छौँ। दोस्रो कोरिन्थी 13:5 हामीले हेरिसकेपछि अब हामी आफैले आफूलाई जाँचिसकेपछि हामी सच्चिन पुग्छौँ, परमेश्वरको महिमामा जुटिरहन्छौँ। र त्यस पछाडि हामीले भन्ने गर्छौँ, पिता तपाईँको जीवित वचन भनेको छ। हिब्रू 4:12 भन्छ, तपाईँको वचन जीवित र क्रियाशील छ, जो दुई धारे तरबारभन्दा बलियो छ। त्यो वचनले घुतीसम्म पुगेर छेडछाड बनाउँछ अनि बाहिर निस्किन्छ अनि हामी उद्धार पाउनेछौँ। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरको जीवित वचनले भनेको छ, जो दुई धारे तरबारभन्दा बलियो छ वचन। जो वचन टलेर टल्दैन, जो वचन कहिल्यै पनि नाश भएर जाँदैन। त्यसैले हामीले अविनाशी देहबाट प्राप्त पाएको परमेश्वरको येशूको नाममा पिता भएबाट हामीले आत्मिक वचन पाएका छौँ, आत्मिक बुद्धि पाएका छौँ, ज्ञान पाएका छौँ। त्यसकारण पिता हामीलाई कुनै पनि समस्या हुनु हुँदैन। जस्तै तपाईँको जीवित वचनले भनेको छ नि, दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि तिमीहरू त येशूको नाममा धनी भएका मान्छे हुनुभएको छ। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरको जीवित वचनले पनि भन्ने गर्छ, दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि हिजो येशू धनी हुनुहुन्थ्यो, तिमीहरू गरिब थियो, तर येशूले कोर्राको चोट खाएर तिम्रै खातिर उहाँले कोर्राको चोट खानुभयो, उहाँ पेलिनुभयो, छेडिनुभयो, होइन? तर आज तिमी येशूको नाममा धनी भएका छौ, येशू तिम्रो खातिर गरिब हुनुभएको छ भनेर पिताको जीवित वचनमा दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि हाम्रा प्रभु येशू मसीहको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी बन्न सक, होइन? पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यस्तै कारण दोस्रो कोरिन्थी 5:17 भन्ने गर्छ, हेर त पुरानो पल बिति गएको छ, नयाँपन आएको छ, जो येशूमा रहन्छ त्यसले नयाँ जीवन पाउनेछ। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरेर यशायाह 53:5 भन्ने गर्छ, पितालाई धन्यवाद मसीह येशूको नाममा। यशायाह 53:5 भन्छ, हिजो येशू तिमीहरूका खातिर परमेश्वरको योजना अनुसार दुःखमा पर्नु पर्यो, छेडिनु पर्यो, कुर्राको चोट खान पर्यो, होइन? तिम्रै खातिर अब तिम्रा पापहरू नबल्झिउन्, तिमीलाई समस्या नहोस्, कुनै पनि समस्या नपरोस् भनेर के त पितालाई धन्यवाद मसीह येशूको नाममा। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो। हो, ऊ त को? येशू प्रभु हाम्रो अपराधहरूका निम्ति फेरि मेरा सन्तानहरूलाई अपराध नहोस्, मेरा सन्तानहरू समस्या नपरुन्, मेरा सन्तानहरू दुःखमा नपरुन्, होइन, मेरा सन्तानहरूलाई कुनै पनि समस्या नहोस् भनेर के हो त उहाँ चाहिँ हाम्रा खातिर छेडिनु पर्यो। हाम्रो अधर्मका निम्ति उहाँ पेलिनु पर्यो। हामीमा शान्ति ल्याउनलाई दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। आज पिता हामी उहाँको कोर्राको चोटले निको भएका छौँ, उहाँको खातिर हामी धनी भएका छौँ र तपाईँको वचन दुई धारे तरबारभन्दा बलियो छ। हो पिता, आज त्यही भएर हामीलाई जतिखेर डर लाग्छ, हामीलाई जतिखेर समस्या हुन्छ, हामी चाहिँ जतिखेर समस्यामा पर्छौँ, त्यो बेलामा हामीले तपाईँलाई पुकार्ने गर्छौँ। वचनमा भनिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईँको भरोसा राख्छु। हो पितालाई धन्यवाद मसीह येशूमा। पिता, आज मैले तपाईँमाथि भरोसा राखेको छु। हामीले वचन घोषणा गर्नुपर्छ। आदरणीय आत्मिक मित्रहरू, हामी त पहिला के गर्नु पर्यो भने परमेश्वरको चरणमा जानु पर्यो। हामीलाई हालत आयो, समस्या आयो, पीडा आयो भनेपछि त्यस पछाडि हामीले आफूले आफूलाई जाँच्न पर्यो। दोस्रो कोरिन्थी 13:5 भन्छ। त्यस पछाडि प्रेरित 18:10 भन्छ, तिमीहरू नडराऊ, बोल्दै जाऊ, चुप नलाग, तिमीलाई कुनै पनि कसैले पनि आक्रमण गर्न सक्ने छैन। यो संसारमा हाम्रा मान्छे धेरैजना। पितालाई धन्यवाद मसीह येशूको नाममा। दुई तिनको बिचमा म हुनेछु भन्नुभएको छ। त्यसकारण फेरि पिताले भन्नुहुन्छ, तिमीहरूले वचनलाई घोषणा गर। जुन दिन मैले तिमीलाई येशूको नाममा बैनाको रूपमा किन्दाखेरि वचन दिएको थिएँ, जो वचन हो हिब्रू 4:12 भन्छ, मेरो वचन जीवित र क्रियाशील छ भन्छ। परमेश्वरको वचन जीवित र क्रियाशील छ, दुई धारे तरबारभन्दा बलियो छ, जसले हाम्रो जीवनको उद्धार गर्ने वचन हो। त्यसकारण दोस्रो कोरिन्थी 5:17 भन्छ, हरेक विश्वासीहरू येशू जस्तै बन्नुपर्छ, मोशा जस्तै बन्नुपर्छ। हेर त पुरानो बिति गएको छ, नयाँपन आएको छ, जो येशूमा रहन्छ त्यसले नयाँपन पाउँछ भन्छ वचनले। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसकारण दोस्रो कोरिन्थी 8:9 भन्छ, म येशूको नाममा धनी भएका छौ तिमीहरू, हामी येशूको नाममा धनी भएका छौँ। यशायाह 53:5 भन्छ, तिम्रा खातिर उहाँ पेलिनु भयो, छेडिनु भयो, दुःख पाउनुभयो, कोर्राको चोट खानुभयो, तर तिमी त कोर्राको चोटले निको भएका मान्छे हो, नडराउ भन्नुभएको छ।
पितालाई धन्यवाद मसीह येशूको नाममा। र हामी वचन घोषणा गर्दै जान्छौँ। जुन बेला मलाई डर लाग्छ, मैले तपाईँलाई बोलाएँ, तपाईँ मेरो नजिक हुनुहुन्छ, तपाईँ मसँगै हुनुहुन्छ, मलाई कसैको डर लाग्दैन, किनकि परमेश्वरमा भरोसा गर्छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र, होइन? कुनै पनि मानिसले मलाई केही गर्न सक्दैनन्, किनकि म तपाईँसँग छु, तपाईँको महिमामा छु, तपाईँसँग छु, म तपाईँभन्दा बाहिर छैन, म तपाईँको चरणमा छु। मद्वारा भएका हरेक गल्ती पापहरूको मलाई क्षमा दिनुहोस्, मलाई ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउनुहोस्, ताकि म तपाईँकै वचनमा छु पिता भनेर हामी परमेश्वरसँग एकदम ध्यान गर्छौँ, हामी परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गर्छौँ। त्यस पछाडि हामीलाई येशूको नाममा पिताले हरेक ज्ञान र बुद्धिको कुरा दिनुहुन्छ। त्यस पछाडि परमेश्वरले भन्नुहुन्छ, तिमी किन चिन्ता गर्छौ, तिमीलाई मैले भनिसकेको छु, तिमी नडराऊ, होइन? तिमीलाई मैले बैनाको रूपमा येशूसँग बैनाको रूपमा किन्दाखेरि तिमीलाई मैले ज्ञान र बुद्धिको कुराले परिपूर्ण गरेको छु। मैले जुन कुरा तिमीलाई दिएको छु त्यो कुरा तिमीले प्रयोग गर भन्नुभएको छ। र पिताले भन्नुहुन्छ, जो मेरो वचनमा रहन्छ त्यो टाढा जानु पर्दैन भन्छ वचनले। पितालाई धन्यवाद मसीह येशूको नाममा। अब हामी व्यवस्था 30:11 के भन्छ, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन, अप्ठ्यारो छैन। जुन कुरा मैले तिमीलाई दिएको छु त्यो कुरा एकदम सजिलो छ। त्यस कारण तिमीले मेरो वचन प्रयोग गर्ने गर, मेरो वचनमा रमाउने गर, म तिमीहरूको साथमा हुनेछु भन्नुभएको छ। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसैले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। हो, पितालाई धन्यवाद मसीह येशूको नाममा, होइन? त्यो स्वर्गमा छैन। कसैले हामीलाई सागरको पल्लो छेउमा गएर ल्याइदेला, हामीलाई भन्ला र हामी सन्चौँला भनेर तिमी नभन। त्यो सागरको पल्लो छेउमा छैन, तर त्यो तिम्रो नजिक छ। तिमीहरूले पालन गर्नलाई, तिमीहरू निको हुनलाई, निरोगी हुनलाई त्यो तिमीहरूसँग छ र वचन तिमीहरूको नजिकै छ। तिमीहरूले मुख र तिमीहरूकै हातमा छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हरेक विश्वासीहरू के गर्नु पर्यो, पहिला बोल्नुभन्दा पहिला ख्याल गर्नु पर्यो, मुखमा लगाम लगाउनु पर्यो, ज्ञान र बुद्धिको कुराले भरिपूर्ण हुनु पर्यो। र दोस्रो कुरा, हाम्रो हृदयमा जुन पिताले वचन दिनुभएको छ त्यो वचन तिमीहरू प्रयोग गर, तयार हुनेछौ। त्यसकारण तिमी चिन्ता नगर अनि भनेर पिताको जीवित वचन भनेको छ। आदरणीय आत्मिक जन मित्रहरू, येशूको जय होस्, सुन्नेहरूको भलो होस्। किनभने हामीले रोमी 10:9 ग्रहण गर्दाखेरि जुन दिन हामीले येशूलाई पायौँ र हामीले येशूलाई ग्रहण गऱ्यौँ र हामीले पितालाई पनि चिन्न सफल भयौँ र त्यही दिनदेखि येशूको नाममा पिताले हामीलाई बैनाको रूपमा किन्नुभयो। हामीलाई चाहिँ डरको आत्माबाट निडरको आत्मा दिनुभयो। हामी परमेश्वरको वचनमा एकदम सक्रिय बनेर अगाडि बढ्यौँ। जुन वचन जीवित र क्रियाशील छ, तरबारभन्दा बलियो छ, यस्तो वचन हामीलाई पिताले दिनुभएको छ। हामीलाई कुनै पनि डर हुँदैन। त्यो वचन हाम्रो तनमा छ, हृदयमा छ, हामीभित्र छ, हाम्रो हातमा छ। त्यो हो परमेश्वरको जीवित वचन। हामीले वचन प्रयोग गऱ्यौँ भने हाम्रा हरेक समस्या हल भएर जानेछन् भनेर पिताको जीवित वचन भनेको छ। त्यस पछाडि हामी हरेक विश्वासीहरूले परमेश्वरको वचनलाई घोषणा गर्दै जान्छौँ, घोषणा गर्दै जान्छौँ र हामीले भन्ने गर्छौँ। भजनसंग्रह 91 हामी जाने गर्छौँ। पितालाई धन्यवाद मसीह येशूको नाममा। भजनसंग्रह 91:1 भन्छ, जो परमेश्वरको छत्र छाया मुनि रहन्छ, जो परमेश्वरको शरणमा बास गर्छ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि बस्छ। हो, पितालाई धन्यवाद मसीह येशूको नाममा। अब हामीले हरेक वचनहरू होइन, येशूको नाम पिताले अगुवाई गर्नुभएका वचनहरू, अघि उच्चारण भएका वचनहरू, ती वचनहरू हामीले चाहिँ घोषणा गरिसक्यौँ भने के हुन्छ त, हामी परमेश्वरको छत्र छाया मुनि रहने गर्छौँ। र पिताले भन्नुहुन्छ, तिम्रो बारेमा भन्छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँ परमेश्वर जसमाथि उहाँ भरोसा राख्छु, होइन, किनकि उहाँ हाम्रो किल्ला हुनुहुन्छ, शरण हुनुहुन्छ, हामीलाई कसैले घेर्न सक्दैन, हामीलाई ठुलो प्रकारले हामीलाई घेरेर राख्नुभएको छ, जो हामी ज्ञान र बुद्धिको कुराले परिपूर्ण बनाएका छौँ। त्यसकारण जो परमेश्वरको वचनमा रहन्छ उसलाई कुनै पनि हुँदैन। उहाँले हामीलाई के भन्छ वचनले भने, पितालाई धन्यवाद मसीह येशूको नाममा। निश्चय नै उहाँले हामीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुन्छ, सबै कुराबाट उहाँले जोगाउँछु भन्नुभएको छ। त्यो के छ? हामीभित्रै वचन छ, त्यो वचन हामीले प्रयोग गर्नुपर्छ। हामी हरेक कुराहरू जोगिनेछौँ।
भन्नुभएको छ पिताले। उहाँले हामीलाई आफ्ना आफ्ना प्वाखहरूले छोप्नुहुन्छ र उहाँका पखेटामुनि हामीले शरण पाउनेछौँ र त्यस पछाडि उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ भन्छ। हो पितालाई धन्यवाद। मसीह येशूको नाममा हामीले येशूको नाममा परमेश्वरको जीवित वचनमा एकदम ध्यान लगाउनेछौँ। हामीसँग येशूको नाममा पिता हुनुहुनेछ र हामीले परमेश्वरको अगुवाई अनुसार येशूको नाममा हामी परमेश्वरको वचनलाई प्रचार प्रसार गर्नेछौँ र हामी येशूको नाममा धनी भएका मान्छे, कोर्राको चोटले निको भएका मान्छेहरू, हामी कुनै पनि कुरामा डराउनु हुँदैन, किनकि दुई वा तिनको बिचमा पिताले हामी हुनेछौँ भन्नुभएको छ। परमेश्वर नै हामीसँग हुनुहुन्छ भने हामीलाई के को डर? त्यसमा हामीलाई त्यो मान्छेले केही पनि गर्न सक्दैन। हामी मान्छेको डर मान्दैनौँ, तर हामी परमेश्वरको मात्र भय मान्नुपर्छ भन्छ वचनले। पितालाई धन्यवाद। मसीह येशूको हाम्रा पिताले भन्नुभएको छ, तिम्रो देब्रेतिर 10,000 र दाहिनेतिर 2,000 लड्न आए तापनि तिमीलाई केही गर्ने छैनन्, होइन? किनकि तिम्रो घर अगाडि कुनै अनिष्ट हुने छैन, तिम्रो कुनै अनिष्ट हुने छैन। तिमीहरू चुप नलाग, बोल्दै जाऊ, बोल, प्रचार गर, ताकि तिम्रो उद्धार हुनेछ, तिमीले आशिष पाउनेछौ, ज्ञान र बुद्धिका कुराले एकदम भरिपूर्ण हुनेछौ भनेर पिताको जीवित वचन भनेको छ। हरेक विश्वासी कस्तो हुनुपर्छ भने पहिला हामी परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ र हामीले निरन्तर रूपमा प्रत्येक दिन हामीले येशूको नाम पिताको लागि प्रार्थना गरिरहनुपर्छ र हामीले प्रत्येक दिन हाम्रो विषयमा हामीले जाँच्नुपर्छ र हामीले जाँचमा सफल हुनलाई परमेश्वरको जीवित वचन हाम्रो तन मन हृदयमा राख्नुपर्छ। अनि मात्र हामी आशिष पाउने गर्छौँ, आशिष पाउँछौँ। र यो धरतीमा रहँदासम्म हामीले परमेश्वरको अगुवाई अनुसार येशूको नाम पिताबाट ज्ञान र बुद्धिको कुराले भरिपूर्ण पाउँछौँ, आनन्दित र अनन्त जीवन बिताउन सफल हुन्छौँ भनेर पिताको जीवित वचन भनेको छ। त्यसकारण पिताले भन्नुहुन्छ, नडराऊ, तिमीहरू बोल्दै जाऊ, किनकि हाम्रो संसारमा धेरै मान्छे छन्, तिमीहरूले म एक्लो छु भन्ने कुरा नगर। सारा संसार तिमीसँग रिसाए पनि तिमी मसँग नरिसाऊ, मलाई खुसी बनाऊ भन्नुभएको छ। हो पितालाई धन्यवाद। मसीह येशूको नाममा पिता येशूको नाम पिता अगुवाईद्वारा आज अगुवाई भएका वचनहरू यति नै मैले हजुरको सामु प्रकट गरेँ। येशूको नाममा जय होस्, सुन्नेहरूको भलो होस्, ज्ञान र बुद्धिको कुराले परमेश्वरले तपाईँलाई परिपूर्ण बनाउनु भएको होस् र आज गरेका तपाईँका हरेक योजना सफल हुन्। तपाईँहरूले सञ्चालन उद्योग व्यवसाय गरेर फल्दै फुल्दै जाने आशिषमय पिताले बनाउनु भएको होस्। सधैँभरि हामी तपाईँहरूको माझमा यसरी परमेश्वरका जीवित वचनहरू लिएर उपस्थित भइरहनेछौँ। आदरणीय आत्मीयजन मित्रहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। यदि सरसल्लाह सुझाव दिनु छ भने हामीलाई म्यासेज गर्नुहोस् र हामीलाई फोन गर्नुहोस्। हामीले फोन नम्बर तल हजुरहरूको लागि भनेर भिडियो मार्फत राखेका छौँ। भिडियो सुरुदेखि अन्त्य हेर्नुहोस्, उद्धार हुनुहोस्। जहाँ तपाईँ पीडामा हुनुहुन्छ, शोकमा, चिन्तामा हुनुहुन्छ भने जीवनको बाटो नै यही हो, जो परमेश्वरको जीवित वचन हो, बाटो नै यही हो। उहाँ नै हाम्रो अगुवा हुनुहुन्छ, उहाँ नै हाम्रो गुरु हुनुहुन्छ, उहाँ नै हाम्रो दाइ हुनुहुन्छ, उहाँ नै हाम्रो वकिल हुनुहुन्छ। त्यसकारण तिमीहरू कुनै पनि हालतमा नडराएर, कति पनि नडराएर तिमीहरू परमेश्वरको वचनमा र विश्वास गर्नुहोस्। र तपाईँहरूलाई यदि चङ्गाइको आवश्यक पर्छ, यदि तपाईँहरूलाई ज्ञान र बुद्धिको आवश्यक पर्छ, यदि तपाईँलाई वचनको आवश्यक पर्छ, यदि नयाँ हुनुहुन्छ र तपाईँलाई परमेश्वरको वचन चाहिएको छ, ग्रहण गर्न खोज्नु भएको छ भने येशूको नाम पिता अगुवाईद्वारा हामीलाई सम्झिनुहोस्। हामी तपाईँहरूलाई जतिखेर पनि साथ दिन तयार छौँ। र पिताले भन्नुहुन्छ, जो मेरो वचनमा रहन्छ त्यो खोलाको किनारमा रोपिएको बोटजस्तै हुनेछ भन्नुहुन्छ। हो पितालाई धन्यवाद। मसीह येशूको नाममा भजनसंग्रह 1:3 भन्छ नि, जो विश्वासी मसँग रहन्छ ऊ खोलाको किनारमा रोपेको बोटजस्तै हुनेछ, जो कहिल्यै ओइलाउँदैन, फुल्दै फुल्दै जानेछ, फुलिरहनेछ, फलिरहनेछ। आज तिमीहरू त्यस्तै बन्ने गर भन्नुभएको छ। र तपाईँहरूलाई हरेक कुराको आवश्यक पर्छ, खाँचो पर्छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूको साथमा हुनेछु। र तपाईँहरूले सोधेका हरेक कुराहरूको म कति पनि झर्को नमानेर तपाईँहरूलाई जस्ताको तस्तै पनि मैले यो वचन पस्किनेछु भन्दै आज परमेश्वर जीवित वचनबाट ओझेल पर्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा।